सुरु गरेको छु म बद्रीजीबाट, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो। यो कोभिडको कारणले तिलो तिलो परेको हाम्रो चलचित्र उद्यम नेपालको मनोरञ्जन क्षेत्रको एउटा अभिन्न अङ्ग हो यो चलचित्र। र यो चलचित्र यो चाहिँ कोभिड पछिको र उठ्ने प्रयास गरेको, एउटा आशा जगाउने प्रयास गरेको एउटा चलचित्र हेर्ने अवसर पाइयो। राम्रो लाग्यो, खुसी लाग्यो।
ओके श्रीकाजी, तपाईँको भनाइ के रहेछ?
एकदमै राम्रो लाग्यो दाइले भने जस्तै हामीले फेरि पनि पुरानै ढाँचामा फर्किँदैछौँ, खुसीको कुरा। बधाई दिन चाहन्छु पूजा शर्मा दिदी, सुदर्शन थापा दाइलाई। फिल्म एकदमै राम्रो बनेको छ।
अब लोकदोहोरी चाहिँ पूजा शर्माले योभन्दा अगाडि पटक पटक भन्नुहुन्छ कि लोकदोहोरी एकदमै मलाई मनपर्छ, कति खेल्छु, लोकदोहोरीबाट अफर आयो भने के गर्नुहुन्छ सोध्यो भने पहिलो प्राथमिकता लोकदोहोरी भन्नुहुन्छ।
हजुर, एकदमै। र
उहाँबाट तपाईँले आफूले निम्तो दिएको होइन नि, आइदिनुहोस् कि आइदिनुहोस् भन्ने हो कि आफै आयो?
मलाई चाहिँ होइन, मलाई होइन, म आफै हो।
होइन,
म चाहिँ कुनै पनि नेपाली चलचित्र समय भ्याएसम्म मैले नेपाली खेल जस्तो फुटबल, क्रिकेट, नेपाली चलचित्र, अब नेपाली गीत सङ्गीतको लोकदोहोरी त म हुँदै नै हो, यही क्षेत्रमा छु होइन, तर म चलचित्रको कलाकार त म होइन। तर पनि नेपाली चलचित्रलाई, नेपाली खेलकुदलाई, नेपाली कला संस्कृतिलाई सबैले माया गर्नुपर्छ, समर्थन गर्नुपर्छ, इज्जत गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने चाहिँ मान्यता स्वरूप म आएको। त्योभन्दा अगाडि धेरै पटक नेपाली फिल्महरू मैले हेर्ने गर्दछु र हलमा आएर मैले हेर्ने भनेको नेपाली फिल्म नै हो। अरू
ओके, अब यता एक दुईवटा प्रतिक्रिया लिइहाल्छु पहिला। अब अहिलेको एकदमै जल्दो बल्दो गायक पनि आउनु भएको छ यहाँ, बाल गायक भन्ने कि युवा गायक भन्ने? अब तपाईँलाई बालै भन्नु पऱ्यो होइन?
खप्रिएको उमेर समूह।
ए ओके, ल तपाईँले फिल्मको बारेमा भन्नुहोस् थोरै।
फिल्म चाहिँ एकदमै धेरै राम्रो लाग्यो। पहिला चाहिँ मोबाइलमा हेरेँ, तर विशेष गरी आज पूजा दिदीसँग भेट्न पाउँदा एकदम खुसी लागेको छ। एकदमै रमाइलो लाग्यो।
पूजाजीसँग फर्स्ट भेट हो तपाईँको?
फर्स्ट भेट हो चाहिँ।
ओके, अब भेट भइरहन्छ। तपाईँलाई कस्तो लाग्यो?
मलाई एउटा कुरा चाहिँ भन्नु छ, हाम्रो पूजाजी यही हुनुहुन्छ, खुसी लाग्यो उहाँको चाहिँ।
ओके,
मलाई खास लोक दोहोरीमा चाहिँ काम गर्नको लागि कतिपय नायिकाहरू अलिकति हिचकिचाउनुहुन्छ कहिलेकाहीँ। म आफैले पनि त्यस्तो धेरै पटक अनुभव गरेको छु। मेरै गीतमा कतिपय नायिकाहरूलाई मैले अनुरोध पनि गरेँ, तर चाहिँ विभिन्न चाहिँ कारण देखाएर उहाँहरू खेल्नु पनि भएन। तथापि अहिले म उहाँहरूको नाम नलिउँ। र कतिपय नायिकाहरू चाहिँ के गर्नुहुन्छ भने चलचित्र नभएको बेलामा चाहिँ म खेल्दिनँ होइन, जब चलचित्र चाहिँ पाउन थालेपछि चाहिँ लोकदोहोरी चाहिँ अलिकति अप्ठ्यारो मान्ने त्यस्तो चाहिँ गरेको पनि पाइएको छ होइन। मलाई आशा छ पूजाजीबाट त्यस्तो हुन्छ।
हुँदैन केही समय अगाडि मात्रै नि त।
मलाई त एकछिन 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 मलाई पनि पऱ्यो अनि हो क्या होइन, म राम्रो गीत अब आयो भने म गरिदिन्छु। यसपछि फेरि खेम दाइकै गीत छ होइन, पठाउनु भएको छ। मैले कहिले पनि दाइ नाच्ने त दाइहरूलाई कहिले पनि भन्दिनँ। अब हजुरकै गीत आयो र राम्रो सिङ्गर भने हामी मिलिहालेर गरिहाल्छ, फिल्ममै गर्न सकिन्छ होइन। यो चिज त जस्तै अब मैले भनिहालेँ पशुपति शर्माज्यू होइन, जुन चाहिँ हामीले फिल्ममै गऱ्यौँ।
र
लोकदोहोरीलाई हामीले कहिले पनि फिल्म या फिल्म नहुँदा भन्ने चाहिँ हुँदैन त, गर्छौँ हामी।
उदाहरण त केही समय अगाडि करोड क्लबमा गएको रङ रङ रोटी छँदैछ नि, त्यति राम्रो गीत लोकदोहोरीमै खेल्नु भएको थियो।
हजुर।
बद्री दाइ, अहिले यो भनिरहँदाखेरि पूजा शर्मासँगै बसेर हेर्दाखेरि पूजा शर्माको यो टी सर्ट हेर्नुहोस् त, पल शाह र पूजा शर्मा सँगै छन्, फिल्मको पोस्टर हुनसक्छ होइन दृश्य, अलिक खल्लो लागेन पल शाह यहाँ आउँदाखेरि?
सँगै भएको भए राम्रो हुन्थ्यो। अहिले पल पनि सँगै यहाँ भएको भए, पलसँगै पूजासँग जसरी बसेर हेरेँ, पल पनि सँगै भएको भए अझै रमाइलो हुन्थ्यो होइन। यसरी अब मैले घरि पर्दातिर घरि चाहिँ पूजाको अनुहारमा हेरेको जस्तै पर्दातिर र पलको अनुहारमा पनि प्रत्यक्ष हेर्न पाएको भए राम्रो।
र समग्र कला क्षेत्रलाई भन्नुपर्छ, कुनै चलचित्र अथवा लोकदोहोरी फरक पनि होइन, हाम्रो नेपाली एउटा कला क्षेत्र हो। कला क्षेत्रलाई एउटा अलिक कला क्षेत्रलाई बाहिरबाट हेर्दाखेरि अलिक नराम्रो नराम्रो लागेको हो कि अथवा यति ठुलो घटना हुन्छ है कला क्षेत्रमा पनि चलचित्र क्षेत्रमा भन्ने बाहिरबाट देखिरहेछ। तपाईँ त एउटा प्रतिनिधित्व गरेको मान्छे हो होइन, के भन्नुहुन्छ बाहिरबाट हेर्दाखेरि कला क्षेत्र यस्तै यो घटनालाई कसरी हेर्नु भएको छ सबैले सुन्दा?
सबैलाई राम्रो भइदियो हुन्थ्यो, कसै कोही कसैमा मनमुटाव नभइदियो हुन्थ्यो। हामी कला क्षेत्र भनेको एउटै परिवारभित्रको सदस्य हौँ, सबै मिलेर अगाडि बढ्नु पाए हुन्थ्यो भन्ने लाग्छ।
ठिकै छ, बाहिरबाट कति हेर्नु भएको छ विशेष गरी पल शाहको यो घटनालाई?
हेरेका छौँ, अब नहेरौँ भनेर पनि हुँदैन। मोबाइलभरि अब सामाजिक सञ्जालमा चलपल छ सबै हेरिरहेको छु। दुःख त लाग्छ नै। कलाकारिता क्षेत्रको कुराहरू पनि सानो कुरा पनि छिटै सुन्दाखेरि बम ब्लास्ट हुन्छ नि त, दुःख लागेको छ। अब चाँडै समाधान होला नि, समस्या मात्रै भइरह्यो भने त के के पो हुन्छ, समाधान पनि निस्किन्छ।
पूजाजी अहिले त
मलाई चलचित्रको बारेमा एउटा कुरा, यो चलचित्र हेरेपछि सबै राम्रो लाग्यो। एउटा कुरा चाहिँ भएको भए हुनुपर्ने कि चलचित्र लास्टमा इन्डिङ भयो नि, लास्टमा चाहिँ नो एमसिसी हुनुपर्ने कि।
के हो
बद्री सर, गीत कतिको मन पर्यो यहाँलाई? कुन गीत मन पर्यो त्यो पनि थोरै।
होइन, यो सबै गीतहरू उत्कृष्ट छन्, सबै गीतहरू मलाई मन पर्यो। अब उहाँहरूको चाहिँ यो चाहिँ मलाई अलिकति यो भिडियोको क्वालिटी थियो नि अरू फिल्महरूभन्दा अलि अझै राम्रो लाग्यो कि अब यो कसरी बनायो यो मलाई थाहा भएन होइन, यो क्यामेरा अघि हो कि के हो मलाई त्यो पनि थाहा भएन। जस्तो मलाई त्यस्तै लाग्यो अलिकति भिडियोको क्वालिटी हो त्यस्तो भयो अरे होइन, हुनु पनि सक्छ त्यो।
डायलगहरू कुनै डायलगले छोयो? डायलगहरू एकदमै त्यहाँको हिट भइरहेछ होइन?
हजुर होइन, डायलग यस्तो छ, यो डायलग
सबैले छोड्छ, त्यही भएर यही भन्ने छैन सबैले।
र तपाईँलाई पनि यो नेपाली फिल्महरू हेरिरहँदाखेरि यसरी फिल्मकर्मीहरूसँग तपाईँहरूको जहिले पनि जमघट हुन्छ, कहिले फिल्म खेलौँ खेलौँ लाग्यो गीतहरू त गाउनु भयो होला होइन?
होइन, त्यो त अब घाँटी हेरेर हालिदिनुपर्छ। ममा फिल्म खेल्ने त्यस्तो केही नै छैन, न मेरो अभिनय राम्रो छ, म न राम्रो नृत्य राम्रो गर्छु, न चाहिँ फिजिकली पनि फिल्म खेल्ने जस्तो छु। त्यस कारण फिल्म खेल्नु पल त आज त हुनु पऱ्यो नि।
ओके, पूजाजी, ल पूजाजीलाई पनि त्यही प्रश्न हिजो पनि हुन त भनिरहनु भएको छ होइन, फ्यानले तपाईँलाई अहिले एकछिन पनि यहाँ घेर्न सक्छन्, जहाँ पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ खोजी खोजी आउँछन् होइन। आजको कतिको फोन आइरहेको छ हाउसफुलका लगायतका, आजको सेड्युल के छ?
आज त अब एकदमै सेड्युल हाम्रो सुरु अब यहाँ बिग मुभीदेखि अब हुँदैछ, यहाँबाट अस्ट्रेलिया जान्छौँ हामी, चाहिँ छाया जान्छौँ, धेरै हलहरू जान्छ। रेस्पोन्स एकदमै राम्रो आएको छ, अल ओभर अब बाहिर काठमाडौँ बाहिर एकदमै राम्रो भएको छ, हाउसफुल भनिने कुराहरू आएको छ। त्यही नै हो, यस्तो हुन्छ फर्स्ट अब फ्राइडे स्याटरडे पल पूजा भन्नुहुन्छ, त्यसपछि त फिल्म बोल्ने हो। फिल्मले आफूमा लिइसकेको छ र सबैजनाको मनमुटुमा छाइसकेको छ, अब फिल्मले बोल्छ।
र हिजो चाहिँ पल पूजा मात्रै फोटो थियो र आज चाहिँ पल र पूजाको नै रहेछ, के टी सर्ट चेन्ज गर्नु?
अनि अहिले म अहिले फेरि पलको लाउने छु, किनभने आज यसो फिल गरेँ पल र पूजा भनेको एक हो भनेर मैले हिजो पनि भनेँ, त्यही भएर तर फेरि पनि अब मेरो पललाई त म छोड्दै छोड्दैन।
र अनुमान गरौँ एउटा पूजाजी, आज त अब सम्भव रहेन पल सरसँग फिल्म हेर्न, केही हप्तापछि हामी सँगै बसेर हेर्न सक्छौँ
आशा गरौँ छिटै होस् र छिटै भेट हुन पाऊँ।
र विशेष गरी वज्रजीलाई सोधेको यो फिल्म पछि सँगसँगै फिल्मकर्मीहरू साथी साथी भएको जुन अलिकति प्रकरण भनौँ न, यसले त नेपाली सांगीतिक क्षेत्र फिल्म क्षेत्रलाई राम्रो सन्देश दियो जस्तो लाग्छ तपाईँलाई?
त्यो त कसैलाई पनि लाग्दैन, तपाईँलाई लाग्दैन, मलाई लाग्दैन, कोही पनि नेपालीलाई लाग्दैन। नेपाली चलचित्र, नेपाली मनोरञ्जन क्षेत्रका जति पनि सोर्जनहरू छन् अथवा त्यसका चाहिँ कर्मीहरू छन्, कसैलाई पनि लाग्दैन। सबै मिलेर गरिरहेको कुरा हो। यस्ता किसिमका चाहिँ अवस्था अहिले त्यस आजको चाहिँ अब मलाई पूजा शर्मा चाहिँ कस्तो लाग्छ भने जस्तो पत्रकारिता क्षेत्रको ऋषि धमला जस्तो, हाम्रो लोकदोहोरीको चाहिँ कृष्ण कणेल जस्तो, अनि पूजा शर्मा लाग्छ एकदम खट्ने के होइन, आफ्नो चाहिँ जुन एउटा चाहिँ उद्देश्य छ त्यो उद्देश्य यति खट्ने यति खट्ने। अब हामी यहाँ फिल्म हेर्न आउँदा पनि त्यस्तै खटिराख्नु भएको थियो, अहिले पनि त्यस्तै खट्नु भएको छ, कता कता दौडिनु भएको छ। एउटा नारी, एउटा छोरी, एउटा चेली भनौँ न, एउटा चाहिँ महिला कलाकार यति धेरै चाहिँ नेपाली चलचित्रको लागि खट्नु भनेको यो एकदमै राम्रो कुरा हो। मेरो एकदम धेरै धेरै शुभकामना छ।
Thank you दादा।
फेरि मलाई पूजा शर्मा एकदम मन पनि पर्छ होइन, त्यस कारण मैले सबैको अगाडि चाहिँ पूजालाई चाहिँ आज एउटा प्रस्ताव पनि राख्छु होइन। अब यदि तपाईँलाई अप्ठ्यारो हुँदैन भने तपाईँ र म अब आउने तिज या तिहारमा भेटौँ न भने त।
फिल्ममा? हवस् ल, दाजु बहिनी यहाँबाट हवस्, तपाईँहरूलाई जान सक्नुहुन्छ किनकि हतार छ उहाँहरूलाई। र पूजाजीलाई एक दुईवटा प्रश्न हामी गर्छौँ।
र हिजोको शुक्रबारको ओभरअल व्यापार भनौँ है, फिल्मको व्यापार कस्तो छ?
व्यापार एकदमै राम्रो छ। बिहान मर्निङमा चाहिँ के भन्दाखेरि अब सुरुवातको दिन अलिकति गाह्रो भएको थियो, डर लागिरहेको थियो। त्यसपछि 11 बजेपछिको त यसरी पिकअप लियो कि वात्तै अब अडियन्स साथ आउनुभयो र बढ्यो र सबैजनाले अब आँसु रचाएर निस्केको देखेँ र एकदमै खुसी लागेको छ। अब हामी यो अहिले नै बोलेर सबै नसिधाउँ होइन, यहाँ खेम दाईहरू पनि हुँदो रहेछ, खेम दाईहरूसँग पनि बोलौँ होइन। अनि
र यो फिल्मको यो जुन